लिपुलेक र कालापानी क्षेत्रमा भारतले 2018 सालदेखि नै सुरक्षाकर्मी राखेर नेपालीको प्रवेशमा कडाई गरेको स्थानीयको गुनासो प्रधानमन्त्रीद्वारा आज सर्वदलीय बैठक आह्वान। विद्युतीय राहदानी ई पासपोर्ट छाप्ने अन्तर्राष्ट्रिय बोलपत्र अन्तिम समयमा आएर रद्द, पासपोर्ट छाप्न विदेश पठाउनु उचित नभएको प्रधानमन्त्री ओलीको भनाई। उद्योग वाणिज्य महासंघको विशेष साधारण सभा स्थगित, वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था कायमै रहने। विश्व सुरक्षामा रुस र चीनले खतरा सृजना गरेको भन्दै उत्तर एटलान्टिक सन्धि संगठन नेटो सचेत हुनुपर्ने अमेरिकाको भनाई, चीन तानाशाहमा परिणत भएको आरोप। र 13औं दक्षिण एसियाली खेलकुद सागमा क्रिकेटतर्फ भारत र पाकिस्तानले सहभागिता नजनाउने, नेपालसहित 5 राष्ट्रको सहभागिता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
भारतले रणनीतिक हिसाबले विकास गर्दै आएको नेपाली भूमि फिर्ता गराउने सजिलो नदेखिएको स्थानीय रघुवीर सिंह ठगुन्ना बताउँछन्। पहिल्यैदेखि पूर्वाधार बनाइरहेको थियो, अब आफ्नो नक्सामै परेपछि हडप्ने देखियो, उनले भने। लिपुलेख र कालापानी क्षेत्रमा भारतले 2018 सालदेखि नै सुरक्षाकर्मी राखेर नेपालको प्रवेशमा कडाई गर्दै आए पनि सरकारले चासो नदिएकोमा दार्चुलाका स्थानीयवासीले चिन्ता व्यक्त गरेका छन्। राज्यकै सामरिक महत्व बोकेको यो भूमिलाई भारतले आफ्नो नयाँ राजनैतिक नक्सामा राखेपछि फिर्ता हुने सम्भावना घट्दै गएको उनीहरूको भनाइ छ। सो क्षेत्रमा हाल नेपालीलाई भारतीय सुरक्षाकर्मीले पस्नै नदिएको स्थानीय दानसिंह तिङकरीले बताउनुभयो। 50को दशकसम्म नेपाली र भारतीले लिपुलेखबाटै चीनको ताक्लाकोट स्थित क्षेत्रमा व्यापार गर्ने गरेका थिए। तर माओवादी द्वन्द्व चर्किएको बहानामा भारतीय पक्षले सो क्षेत्रमा नेपालीलाई प्रवेशमा कडाई गरेको थियो। एक दशक अघिदेखि भारतले धारचुलादेखि लिपुलेखसम्म मानसरोवर मार्ग भनेर दुई लेनको सडक निर्माण गर्दै आएको छ। छियालेकदेखि लिपुलेखसम्मको भागमा सडकको ट्र्याक खोलिसकेको छ। त्योभन्दा माथिल्लो क्षेत्रको निर्माण कार्य तीव्र भइरहेको स्थानीय बताउँछन्। सन् 2020सम्म सडक पूर्वाधार सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको छ। कालापानीबाट नजिकको नेपाली बस्ती छाङ्ग्रू गाउँ 16 किलोमिटर दूरीमा पर्छ। त्यहाँ सौका समुदायको बसोबास छ। नजिकको गागा क्षेत्रमा नेपाली प्रहरी चौकी छ, तर न सडक पूर्वाधार न त निगरानीका साधन स्रोत छन्। बाटै नभएकाले भारतीय पक्षले सो क्षेत्रमा गरिरहेको अतिक्रमणको निगरानी गर्न नसकिने प्रहरी बताउँछन्।
भारतले सीमा मिचेको विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। भारतले कार्तिक 17मा सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सामा नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो भूभागमा हालेपछि चौतर्फी विरोध भइरहेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले कान्तिपुरसँग भन्नुभयो, सबैको धारणा एउटै भए पनि समस्याको समाधान कसरी गर्ने भन्ने बारेमा छलफल गर्न प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको हो। भारतले नयाँ नक्सा सार्वजनिक गरेको 3 दिनपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर कालापानी क्षेत्र नेपालकै भूभाग भएको स्पष्ट पारेको थियो। प्रमुख प्रतिपक्षी कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि बुधबार नेपालस्थित भारतीय राजदूत मन्जीव सिंह पुरीलाई फोन गरी भारतीय कदमको विरोध गर्नुभएको थियो। सत्तारूढ दलकै नेताहरूले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै भारतीय कदमको विरोध गरिरहेका छन्। नेपालमा चर्को विरोध भएपछि बिहिबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नक्सामा कुनै सीमा परिवर्तन नगरिएको दावी गर्नुभएको थियो। भारतले नेपालको सीमा मिचेको विषयमा सत्तारूढ नेकपाको विद्यार्थी संगठन अन्य राष्ट्रव्यू र समाजवादी पार्टीको युवा विद्यार्थी संगठनले लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध जनाएका छन्। भारतीय विस्तारवाद मुर्दाबाद, गो ब्याक इन्डिया जस्ता नारा लगाउँदै विद्यार्थीले प्रदर्शन चर्काएका हुन्।
चीनले सङ्खुवासभाको किमाथानका र तिब्बतको सीमा भएर बग्ने अरुण नदी किनारमा तटबन्ध बनाई रियोबाट चाङ्गा बजारसम्म सडक विस्तार गरेको छ। यसले नेपाली भूमि कटानको जोखिम बढाएको छ। नेपालतर्फ नदी कटान रोक्न भोटखोला गाउँपालिका 1 किमाथानकामा बनाएको तारजालीको तटबन्ध कमजोर छ। चीनले पक्की तटबन्ध बनाउँदा नदीले धार परिवर्तन गरी नेपाली भूमितर्फ क्षति पुर्याउन थालेको वडा अध्यक्ष तेनछेवे भुटियाले बताउनुभयो। उहाँले भन्नुभयो, चीनतर्फ हरेक वर्ष पक्की तटबन्ध बनाउन लागि छ। अरुण नदी हाम्रातिर बग्न थाल्यो, किमाथानकाको भूमि कटान भएको छ। चाङ्गा बजारमा भएका तिब्बतको प्रशासनको आडमा उनीहरूले जबरजस्ती तटबन्ध बनाउन थालेको भोटियाको भनाइ छ। उहाँले भन्नुभयो, उतापट्टि नदीमा च्यापेर काम सुरु भएपछि किमाथानकाका भएर अरुण बग्न थालेको छ।
वर्षातमा अरुणमा बाढी आए किमाथानका जलमग्न हुन्छ। चिनिया पक्षले नदीमै क्रसर राख्नुका साथै डोजर प्रयोग गरी बालुवा तथा ढुङ्गा समेत निकाल्ने गरेको स्थानीय बासिन्दा बताउँछन्। नेपालको स्थानीय प्रशासनले चाङ्गामा तिब्बतका सुरक्षाकर्मी एवं प्रशासनसँग पटक पटक वार्ता गरे पनि उनीहरूले अटेर गरेको स्थानीयको भनाइ छ। यसअघि 1.5 रोपनी भन्दा बढी जग्गा कटान भएपछि रोकथामका लागि साबिकको किमाथानका गाविस र त्यसपछि भोटखोला गाउँपालिकाको 1 करोड रुपियाँ भन्दा बढी खर्च भइसकेको छ।
मुलुकभित्रै सुरक्षा मुद्रण प्रेस स्थापना प्रक्रिया अघि बढाउने भन्दै 50 लाख ई पासपोर्ट छाप्न परराष्ट्र मन्त्रालयले आह्वान गरेको अन्तर्राष्ट्रिय बोलपत्र अन्तिम घडीमा आएर सरकारले रद्द गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष निर्देशनमा बोलपत्र प्रक्रिया बिहिबार राति नै रद्द गरिएको हो। बोलपत्र रद्द गर्ने बारे बिहिबारको मन्त्री परिषद बैठकले निर्णय गरेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनुभयो। मेसिन रिडेबल पासपोर्ट MRP पछि नेपाल आगामी असार महिनादेखि ई पासपोर्टमा जाने भएपछि नयाँ पद्धतिको पासपोर्ट छपाईका लागि गत भाद्र 10मा परराष्ट्र मन्त्रालयको राहदानी विभागले बोलपत्र आह्वान गरेको थियो। सुरुको 45 दिने बोलपत्रको म्याद टुङ्गिएपछि 22 दिन र त्यसपछि 7 दिनका लागि म्याद थपेर शुक्रबार दिउँसो बोलपत्रका सबै प्रस्ताव सार्वजनिक गरिने टुङ्गो भएको थियो। राहदानी विभागका महानिर्देशक रामकाजी खड्काले भन्नुभयो, अन्तिम घडीमा रद्द भए पनि विस्तृतमा मलाई जानकारी भएन। विधान सम्मत बोलपत्र प्रतिस्पर्धालाई अन्तिम घडीमा रद्द गरिएको अवस्थालाई जानकारहरूले अनौठो मानेका छन्। 50 लाख पासपोर्ट विदेशमा एकैचोटि लगेर छाप्ने परराष्ट्रको निर्णयप्रति असन्तुष्ट रहनुभएका प्रधानमन्त्री ओलीले 2 साता अघि परराष्ट्रका सम्बद्ध अधिकारीलाई आफ्नो धारणा सुनाइसक्नु भएको थियो। ई पासपोर्ट छपाईको बोलपत्र रद्द गरिएपछि सरकारले एक फ्रान्सेली कम्पनीबाट सिधै G2G प्रक्रिया मार्फत पासपोर्ट छपाएर ल्याउन चाहेको जानकारको भनाइ छ। यसअघि नेपालमा सुरक्षा प्रेस स्थापनार्थ प्राविधिक सहयोग लिने भनेर गत मार्चमा समझदारी गरिएको फ्रान्सेली सरकारको स्वामित्वमा रहेको एन ग्रुपलाई ई पासपोर्ट छपाईमा अनुमति दिइने स्रोतले जनाएको छ।
राष्ट्रिय बाल अधिकार परिषद र बालबालिका खोज तलास केन्द्रको टोली 10 असोजमा कागेश्वरी मनहरा नगरपालिका 8 स्थित सामाजिक तथा मानवीय सरोकार केन्द्रले सञ्चालन गरेको बालगृह खोज्दै जाँदा एकछिन अलमलमा पर्यो। बालगृह भएको कुनै होर्डिङ बोर्ड वा सूचना त्यहाँ थिएन। टिनको एउटा लामो टहरा नै बालगृह भएको थाहा पाउँदा सरकारी टोली अचम्ममा पर्यो। टहरोमा 3 कोठा मात्रै बालगृह सञ्चालनका लागि भाडामा लिइएको रहेछ, अन्य कोठा भाडामा लगाइएको रहेछ। आवासीय बालगृह सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2069ले तोकेको कुनै मापदण्ड बालगृहले पूरा गरेको थिएन। त्यहाँ औसत सरसफाईको अवस्था पनि नाजुक थियो। सो टोलीमा संलग्न राष्ट्रिय बाल अधिकार परिषदका नायब सुब्बा देवी डोटेलले भन्नुभयो, न आश्रित बालबालिका सफा सुग्घर थिए, न किचनमा सफाई। बालबालिकालाई पर्याप्त पोषणको व्यवस्था पनि नभए जस्तो देखिन्थ्यो। नगरपालिकाका मेयर र वडाध्यक्ष सहितको सरकारी टोलीले त्यहाँ आश्रित 11 बालबालिकालाई उद्धार गर्यो। तिनीहरूमध्ये 10 जना मुगु र 1 जना जुम्लाका थिए। समाजसेवा गरेको देखिने र गरिब बालबालिका देखाएर विदेशीबाट पैसा पनि झार्न सकिने लोभले मुगुका अर्जुन नेपालीले सो बालगृह सञ्चालनमा ल्याएका थिए। पछिल्ला 2 महिनामा परिषद र बालबालिका खोज तलास केन्द्रले छापा मारेका बालगृहमा बालबालिकामाथि यौन हिंसा भइरहेको, कर्णालीका विभिन्न दुर्गम गाउँबाट अभिभावकसँग रकम असुलेर बालबालिका ल्याउने गरिएको र त्यस्तो काममा केही एजेन्ट समेत सक्रिय रहेको देखिएको छ। भक्तपुरको सौडेल महिला समाजले चलाएको बालगृहबाट हुम्ला घर भएका 9 बालबालिका उद्धार गरेपछि प्रहरीले कृष्ण माया नेमाफुप्कीले सञ्चालन गरेको बालगृहमा बच्चा ल्याउने काममा खटिएका वीरसिंह धामी र कल्पना बुढालाई पक्राउ गरेर बालबालिका सम्बन्धी कसुर मुद्दामा मुद्दा चलाएको छ, जसमा वीरसिंह र कल्पना भक्तपुर जिल्ला अदालतको आदेशपछि जनही 30,000 रुपियाँ बुझाएर 3 सातापछि रिहा भए। यस्तै दुर्गमबाट अभिभावकको सहमतिमा वा थाहा नदिई ल्याएर बालगृहमा राखिएका कैयौं बालबालिका यौन हिंसाको शिकार बनेको देखिन्छ।
डडेलधुराको दुर्गम अजय मेरुबाट भेट्न पुगेका जयबहादुर ऐर र डोटीको बानडुङ्ग्री सैनका हिक्मत बलाएर हिजो दिउँसो डाक्टर गोविन्द केसी अनसन बसेको कोठाबाट आँसु पुस्दै निस्किए। त्यतिबेला गेटमा पहरा दिइरहेका दुई प्रहरी, कोठामा ब्लड प्रेसर जाँच्न पुगेका स्वास्थ्यकर्मी र डडेलधुराकै ईश्वरी प्रसाद भाटका आँखा पनि रसाएका थिए। भेट्न आउनेहरूसँग कुरा गरिरहँदा डाक्टर केसी बेला बेला भक्कानिनुहुन्छ। यो देखेर आउनेहरूको मन थामिँदैन, उनीहरूका आँखा रसाइहाल्छन्। हिजो पनि त्यस्तै भयो ऐर र बलायरसँगको भेटमा।
डाक्टर केसी भन्दै हुनुहुन्थ्यो, म आफू र आफन्तका लागि या कुनै माफियाको फाइदाको लागि अनसन बसेको हुँदै होइन। बाजुरादेखि ओखलढुङ्गासम्मका गरिब जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउनुपर्छ भनेर अनसन बसेको हुँ। डडेलधुरा अस्पताल नजिकैको एउटा चिसो कोठामा स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै अनसन बस्नुभएका डाक्टर केसीलाई भेट्न आउने जसुकैलाई पनि उहाँ भन्न छुटाउनुहुन्न। संविधानले दिएको अधिकार माग्दा सरकारले मलाई अपराधी जस्तो व्यवहार गर्यो। राजनीतिक नेतृत्व जनताप्रति उत्तरदायी भएन। जुन अधिकार जनताका नाममा नेताले सहजै उपभोग गरिरहेका छन् त्यो अधिकार सर्वसाधारणले नपाएको डाक्टर केसीको आरोप छ। अनसन बसेको पाँचौं दिनसम्म राज्यका निकाय र जनप्रतिनिधिले डाक्टर केसीका मागमा कुनै चासो भने देखाएका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जाडो सुरु हुन थाले पनि मुलुकको विभिन्न स्थानमा स्क्रब टाइफसको संक्रमण अझै रोकिएको छैन। सहरको दाँजोमा ग्रामीण क्षेत्रमा यो संक्रमणको चुनौतीमा बढी कायम छ। शंकास्पद ज्वरोको बिरामीलाई चिकित्सकले स्क्रब टाइफसको परीक्षण समेत गराउने गरेका छन्। स्क्रब टाइफस लक्षण डेङ्गु, ब्रुसोलिस, औलो लगायत थुप्रै संक्रामक रोगसँग मिल्दोजुल्दो हुन्छ। यो संक्रमण वर्षभरि नै हुने गरे पनि बर्खायाम पछि र धान काट्ने समय मुसाको चहलपहल बढेपछि बढी देखिने गर्छ। सरकारी तथ्याङ्क अनुसार एक स्क्रब टाइफसको हाल प्रयोगशाला प्रमाणित केसको संख्या गत आइतबारसम्म 1271 भइसकेको छ, तर वास्तविक संख्या बढी पनि हुन सक्ने दावी केही चिकित्सक गर्छन्।
कंग्रेस सांसद एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको सम्पत्ति छानबिन हुने भएको छ। कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ भण्डारणको आरोपमा प्रहरी हिरासतमा रहेका आलमलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुलचोकले जिल्ला प्रहरी रौतहटलाई बिहिबार पत्र पठाई तत्काल छुट्ने अवस्था भए विभागमा उपस्थित गराइदिन आग्रह गरेको छ। जिल्ला अदालतले धरौटी वा तारिखमा छाडे पनि सम्पत्ति छानबिनको दायरामा ल्याउन आलमलाई प्रहरीले पुनः पक्राउ गरी सम्पत्ति शुद्धिकरण विभाग पठाउनेछ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को 21 को 2 बमोजिम उनीमाथि सम्पत्ति छानबिन हुनेछ। आलम विरुद्ध बिहिबारदेखि थुनछेक बहस चलिरहेको छ। अदालतबाट छुट्ने अवस्था आए आलमलाई सम्पत्ति शुद्धिकरणमा बुझाइने रौतहटका जिल्ला प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। यसैबीच आलम विरुद्ध चलेको थुनछेक बहस शुक्रबार पनि जारी रह्यो। अहिलेसम्म वादीतर्फका अधिवक्ताको बहस सकिएको छ। भोलिबाट प्रतिवादी आलमतर्फका वकिलले बहस गर्नेछन्।
नेकपासँग सत्ता साझेदार समाजवादी पार्टीले सरकारले बस्ने वा बाहिरिने विषयमा टुङ्गोमा पुग्न संघीय परिषद र केन्द्रीय समितिको बैठक बोलाएको छ। सरकारमा बसेर पनि राम्रो भूमिका निर्वाह गर्न नसकेको भन्दै पार्टीभित्र बढिरहेको आलोचना एवं एकीकरण प्रक्रियामा जोडिन खोजेको राजपाले समेत सरकारबाट बाहिरिनुपर्ने शर्त तेह्राइरहेका बेला निष्कर्षमा पुग्न बैठक बस्न लागेको हो। आगामी बिहिबारदेखि हुने 3 दिने बैठकले समाजवादीको नेकपासँगको सत्ता यात्राको भविष्य निर्धारण गर्नेछ। केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएको 17 महिना बितिसक्दा पनि संविधान संशोधनमा सरकार उदासीन बनेको भन्दै नयाँ शक्ति पार्टीबाट जोडिएको समाजवादीको एउटा समूह तत्काल सरकारबाट बाहिरिनुपर्ने अडानमा छ। पूर्व संघीय समाजवादी पार्टीको समूह भने प्रधानमन्त्रीको संविधान संशोधन हुँदैन भन्न भन्नेसम्म बाहिरिन नहुने अडानमा छन्। तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीच एकीकरणपछि औपचारिक रूपमा पहिलो पटक सरकारमा रहने वा नरहने भन्ने विषयको एजेन्डाको बैठक बस्न लागेको महासचिव गंगा नारायण श्रेष्ठले बताउनुभयो। समाजवादी पार्टी सशर्त सरकारमा गएको हो।
सरकारले सुरुङ मार्ग निर्माणको प्रारम्भिक अध्ययन गर्न 59 करोड बजेट विनियोजन गरेको 5 महिना बिते पनि काम भने केही हुन सकेको छैन। मुलुकका आधा दर्जनभन्दा बढी जोखिमयुक्त तथा लामो सडक खण्डमा सुरुङ निर्माण अध्ययनका लागि सरकारले यसपछि यति धेरै बजेट विनियोजन गरेको हो। यस वर्षको बजेटमा सिद्धार्थ राजमार्गको सिद्धबाबा टोखा छहरे गुर्जे भन्ज्याङ खुरकोट चियाबारी बिपिनगर खुटिया दिपायल खण्ड, थानकोट चितलाङ खण्ड र लामाबगर उत्तरी सीमा सडकमा सुरुङ निर्माणको विस्तृत सम्भाव्यता अध्ययन गरी निर्माण अगाडि बढाउने उल्लेख छ। यसबाहेक केही थप स्थानको सुरुङ मार्ग निर्माणको प्रारम्भिक अध्ययन गर्ने भनी 59 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। सो बजेटले प्रारम्भिक अध्ययन गर्ने भनिए पनि यस सम्बन्धी कामहरू भने हुन सकेका छैनन्। सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता शिवहरि सापकोटा भन्नुहुन्छ, नयाँ प्रविधिमा जाँदा ढिलो हुनु स्वाभाविक हो।
गरिरहेको काम भए चाँडै हुन्थ्यो, नयाँ भएकाले ढिला हुन गएको हो। उहाँका अनुसार अहिले सबैतिरको प्रारम्भिक अध्ययन गर्ने तयारी भइरहेको छ।
ठगी आरोपमा पक्राउ परेका ज्योति समूहका सञ्चालक तथा पूर्व मन्त्री रूप ज्योति र उनकी छोरी सुरुचिलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। सिंगापुरबाट स्वदेश आउने क्रममा बिहिबार प्रहरीले बाबु छोरीलाई पक्राउ गरेको थियो। दुवैजना ज्योति र स्याकर कम्पनीको संयुक्त लगानी रहेको ल्यान्डमार्क डेभलपर्स प्राली हाउसिङका सञ्चालक हुन्। 2075 मङ्सिर 16मा उनीहरूसित सहित 9 जना विरुद्ध विजेन्द्र कृष्ण मल्लले प्रहरीमा निवेदन दिनुभएको थियो। त्यसको 4 दिनपछि काठमाडौँ अदालतले 9 जनालाई पक्राउ पुर्जी जारी गरेको थियो। जिल्लाको निर्णय विरुद्ध रूपज्योतिले सोही महिनाको 24 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्चले पक्राउ पुर्जी जारी गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। 1 वर्ष अघि दायर सो रिट सर्वोच्चले मंगलबार खारेज गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ पुर्जी जारी भएका अरू 7 जना भने फरार छन्।
गत कार्तिक 10 गते तिहारको रौनक उत्कर्षमा थियो। 4:30 बजेतिर नारायणी पुलबाट दुईजना व्यक्ति हाम फालेको खबर फैलियो। वडा प्रहरी कार्यालय नारायणगढका प्रहरी निरीक्षक रविन बाबु रेग्मीका अनुसार पुलबाट हाम फाल्ने 30-35 वर्षका व्यक्ति मात्रै मृत फेला परे। अर्का अझै बेपत्ता छन्। सँगै हाम फालेका व्यक्तिहरू बाबु छोरा भएको स्थानीयको अनुमान छ। चितवन जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी दानबहादुर मल्लका अनुसार मृत फेला परेका व्यक्तिको पनि अझैसम्म नाम ठेगाना खुल्न सकेको छैन। फेला परेको शव भरतपुर अस्पतालमा राखिएको छ। घटनाको भोलिपल्ट भरतपुरका श्रीप्रसाद दवाडीले फेसबुकमा नारायणी पुलमा मेस जाली हाल्नु पर्यो भन्ने सन्देश सहितको स्ट्याटस लेख्नुभयो। त्यस यता पनि सो पुलबाट हाम फालेर थप एकजनाको ज्यान गइसकेको छ। प्रहरीबाट प्राप्त जानकारी अनुसार जेठ यता सो पुलबाट हाम फालेर हरेक महिना जस्तो आत्महत्याका घटनाहरू हुने गरेका छन्। देशको मुख्य ठूला नदी मध्येको नारायणीमा बनेको 500 मिटर लामो पुलको बार भने खासै अग्लो छैन। त्यसैले मान्छेहरू हाम फालेर नदीमा बिलाइरहेका छन्।
अब केही समाचार संक्षेपमा। सार्वजनिक जग्गा प्रदेश सरकार मातहत नहुँदा विकास निर्माणको काममा बाधा पुगेको छ। प्रदेश 3 सरकारले घोषणा गरेको विभिन्न बहुवर्षीय योजना सार्वजनिक जग्गा प्रदेश सरकार मातहतमा नहुँदा अगाडि बढ्न नसकेको गुनासो आएको छ।
नेपाल भेटेनरी एसोसिएसनको आयोजनामा पोखरामा sustainable animal agriculture for development सम्बन्धी 7औं अन्तर्राष्ट्रिय सम्मेलन हिजोबाट सुरु भएको छ। पर्यावरण मैत्री दिगो पशुपालनका वैज्ञानिक खोजबारे छलफल गर्ने उद्देश्यले सो सम्मेलन आयोजना गरिएको हो।
र टुँडीखेल अतिक्रमणको चपेटामा परेपछि खुला राख्न दबाब दिन अभियानले आज मानव साङ्लोले टुँडीखेल घेर्ने कार्यक्रम तय गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल उद्योग वाणिज्य महासंघको विधान संशोधनका लागि आगामी कार्तिक 29 गते बोलाइएको विशेष साधारण सभा स्थगित हुने भएको छ। शुक्रबार साँझ बसेको विधान संशोधन कार्यदलको बैठकले विशेष साधारण सभा स्थगित गर्ने, अध्यक्ष सम्बन्धी विधानको हालको व्यवस्था संशोधन नगर्ने र संशोधन गर्नुपर्ने अन्य विषय नियमित साधारण सभाबाट गर्ने निर्णय गरेको हो। कार्यदलका संयोजक तथा महासंघका विशेष सदस्य चण्डीराज ढकालले भन्नुभयो, यो निर्णय महासंघको कार्य समितिलाई समितिमा सिफारिस गर्नेछौँ। उसले हाम्रो निर्णय अनुसार विशेष साधारण सभा बोलाउने विषयलाई स्थगित गर्नेछ। महासंघको विधान अनुसार हाल वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था छ। यो सहित विधानका विभिन्न विषयमा संशोधन गर्न कार्तिक 29 गते विशेष साधारण सभा बोलाइएको थियो। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने हालको व्यवस्था संशोधन गरी प्रत्यक्ष निर्वाचनबाट अध्यक्ष चुन्ने व्यवस्था ल्याउने तयारी थियो। विधान संशोधन कार्यदलले यो प्रक्रिया स्थगित गर्ने निर्णय गरेपछि हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा महासंघको आगामी कार्यकालका लागि स्वतः अध्यक्ष बन्ने बाटो खुला भएको छ।
ओइ रमेश, ओइ त ठिक छस् नि?
खुट्टा भाँचिया जस्तो छ यार, एम्बुलेन्सलाई फोन गर।
साथीहरूलाई पनि पैसा खोजिराख भनेर फोन गर्नु पर्यो यार।
ए पर्दैन, सिटिजन्स ब्याङ्कमा खाता छ मेरो, पैसाका लागि कसैलाई फोन गर्नु पर्दैन, एम्बुलेन्सलाई चाहिँ फोन गर्न हो।
ए ल ल ल।
हेलो, एम्बुलेन्स हो? हजुर, यहाँ एक्सिडेन्ट भएको छ, चाँडो आइदिनु पर्यो। ल ल, नआत्ति, मैले फोन गरेको छु, आइहाल्छ। अनि सिटिजन्स ब्याङ्क भनेको थिइस् नि, यत्रो चोट लाग्दा पनि पैसा नचाहिने रे।
अय्या, सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा छ, बचतसँगै बिमा पनि छ। सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा, बचतसँगै बिमा पनि। 6.5% ब्याजका साथै अस्पताल भर्ना खर्चहरू 1 लाखसम्म, दुर्घटनामा मृत्यु भएमा रु 7 लाखसम्म। विस्तृत जानकारीको लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। Citizens bank international limited.
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व सुरक्षामा रुस र चीनले खतरा सृजना गरेको भन्दै अमेरिकाले उत्तर एटलान्टिक सन्धि संगठन नेटो सचेत हुनुपर्ने बताएको छ। जर्मनी भ्रमणका क्रममा अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले चीन तानाशाहमा परिणत भएको तथा रुस छिमेकी मुलुकमाथि आक्रमण गर्ने एवं फरक मत भएकाले सिद्ध्याउने खेलमा लागेको आरोप लगाउनुभयो। फ्रान्सका राष्ट्रपतिले नेटो संगठनलाई मस्तिष्कघात भएको भनी गरेको टिप्पणी हास्यास्पद भएको पोम्पियोको भनाइ छ। यद्यपि समयसँगै नेटो परिष्कृत हुन आवश्यक रहेको उहाँको भनाइ छ। नेटोलाई आवश्यक सहयोग नगरी त्यसको शक्तिको उपयोग गर्नु उचित नरहेको अमेरिकी विदेश मन्त्रीको भनाइ छ। अमेरिकाले ठूलो आर्थिक सहयोग गर्ने गरेको नेटो सेनाका लागि युरोपियन मुलुकले न्यून योगदान गर्ने गरेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पले आलोचना गर्दै आउनु भएको छ।
अब एउटा खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद सागमा क्रिकेटतर्फ भारत र पाकिस्तान नखेल्ने भएका छन्। साग मङ्सिर 15 देखि 24 सम्म नेपालले आयोजना गर्दैछ। नेपाल तेस्रो पटक दक्षिण एसियाली खेलकुद मेला आयोजना गर्ने क्रममा रहेको छ। निर्धारित तालिका अनुसार पुरुष क्रिकेट त्रिवी क्रिकेट मैदान किर्तिपुरमा र महिला क्रिकेट पोखरा क्रिकेट रङ्गशालामा हुनेछ। तर विश्व क्रिकेटका शक्तिशाली भारत र पाकिस्तानले क्रिकेटमा सहभागिता नजनाउने भएका छन्। क्रिकेटमा नेपालसहित श्रीलङ्का, बङ्गलादेश, मालदिप्स र भुटानले मात्र खेल्नेछन्। सागमा दोस्रो पटक क्रिकेट समावेश गरिएको हो। बङ्गलादेशमा सन् 2010 मा भएको 11औं सागमा क्रिकेटलाई पहिलो पल्ट समावेश गरिएको थियो, तर भारतले त्यो सागसहित 2014 को इन्चोन एसियाली खेलकुदमा पनि क्रिकेटमा सहभागिता जनाएको थिएन। यसैबीच 13औं सागमा सहभागी हुन इच्छुक देखिएको अफगानिस्तानले प्रतियोगिता खेल्न नपाउने भएको छ। सन् 2004 को 9औंदेखि 2016 को 12औं संस्करणसम्म सागमा सहभागिता जनाएको अफगानिस्तानले पछिल्लो संस्करण लगतै आफ्नो सदस्यता मध्य एसियाली क्षेत्रमा सारेको थियो।
अब मौसम सम्बन्धी जानकारी। देशभर आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागको केही स्थानमा हल्का वर्षाको सम्भावना रहने महाशाखाले अनुमान गरेको छ। केही बेर अघि 13.7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 20 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 15 मिनटमा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी दिवा र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।